पहिलो दल अब रास्वपा होस् कि युथहरूकै बन्छ। मैले के त्यो भनिनँ, गगन थापा आएपछि अलिकति बिउजिएको छ कांग्रेस। व्यक्तिगत इन्ट्रेस्टमा राज्यको पब्लिक इन्ट्रेस्ट व्यक्तिगत इन्ट्रेस्टमा हाइज्याक भयो राज्य। कांग्रेस र एमालेकै साथीहरूले मलाई भित्र कोठामा लगेर सबै भत्ताभुङ्ग भयो बालेन आएपछि भन्छन्। तपाईँ हामीले प्रुभ गर्नुपर्ने पोलिटिक्समा के भने बालेन is already proved. सिधै भनौँ न, रास्वपा मेजोरिटीमा आए पनि उसले शासन चल गर्न सक्छ सक्दैन। स्टेट तपाईँको पोलिटिकल थ्योरी आउनुभन्दा पहिले पनि त शासन गर्ने मान्छेहरू थिए, राज्य सञ्चालन गरेरै बसेका मान्छेहरू थिए नि। हिजो बिहान मात्रै भएको घटना हो। मेरो नाति भर्खर स्विट 16मा प्रवेश गर्दैछ, तर उसले स्विट 16मा प्रवेश गर्ने केटाले के भन्यो भने, के हेरिरहेको छु बाबु मोबाइलमा भनेर त उसले त एप्स्टिनको केस हेरिरहेको छ। हेर्नु, एप्स्टिन अहिले अमेरिकामा जुन घटना भइरहेको छ एप्स्टिन संसारभरिमा, त्यसको केस हेरेर उसले मलाई एनालिसिस गर्यो, यो भएको रहेछ, यो भएको रहेछ, यो भएको रहेछ भनेर। हेर्नुहोस्, अब यो जेनेरेसन पोलिटिकल्ली अवेर छ कि छैन, यो जेनेरेसन पोलिटिक्स जान्दै जान्दैन, यो जेनेरेसनले पोलिटिक्स गर्दै नगरिकन आएको ट्रेडिसनल नभइकन एकैचोटि शासन सञ्चालन गर्न सक्दै सक्दैन भन्दाखेरि मैले यो मोबाइल चलाउनलाई मेरो नातिको एसिस्टेन्ट लिनुपर्छ अहिले पनि। अहिलेको गुड गभर्नेन्सको थ्योरीले के भन्छ भने तपाईँले शासन सञ्चालन गर्नुहुन्छ भने, शासकीय वर्गमा समावेश हुनुहुन्छ भने तपाईँले मोडर्न प्रविधि राख्नै पर्छ, थाहा हुनैपर्छ, नम्बर 1। नम्बर 2, तपाईँले चेन्जलाई आत्मसात गर्न सक्नुपर्छ। अब मलाई प्रश्न सोधिएको उहाँले राख्नु भनेको के हो भने बङ्गलादेशमा म भिजिटिङ प्रोफेसर भएर गएको हुँ। नर्थ साउथ युनिभर्सिटी धेरै प्रेस्टिजियस युनिभर्सिटी, प्राइभेट युनिभर्सिटी भए पनि त्यहाँ गएर मैले क्लास लिन्थेँ पहिले पहिले। अब अहिले त बिचमा गएको छैन, पोहोर साल मात्रै त्यो उसमा चाहिँ म पिएचडी थेसिस पनि जाँच्न गइरहन्छु, त्यहाँ इक्जाम लिन गइरहन्छु। तर मेरो अनुभव चाहिँ के रह्यो भने बङ्गलादेशको केसमा तपाईँले एकदम सिरियसली बुझ्नुपर्ने, बङ्गलादेश कल्चरल हिन्दू कन्ट्री हो, कल्चरल्ली रिलिजियसली मुस्लिम कन्ट्री हो। बङ्गलादेश सांस्कृतिक रूपमा हिन्दू कल्चर भएको देश हो र शासन सञ्चालन गर्ने प्रवृत्ति चाहिँ उनीहरूले मुसलमानको अपनाउन खोजिरहेछ र त्यहाँ बिहा वर्तमान यताउता हेर्नुहुन्छ सबै चाहिँ त्यो हिन्दू कल्चरले हुन्छ, लास्टमा आएर मुल्लाले पढ्छ। अर्को कुरा बङ्गलादेशको डेमोक्रेटिक कल्चर भएका मान्छेहरू बस्छन् त्यहाँ, जतिसुकै जेसुकै भए पनि। र अघि तपाईँहरूको प्रश्नमा प्रश्न उठेको थियो रेडिकलाइजेसन भनेको पाकिस्तानले प्लेग्राउन्ड गर्न खोजेको हो। के अरे पाकिस्तान आफू चाहिँ घट्दै गएपछि, पावर घट्दै गएपछि उसले बङ्गलादेशलाई साथ लिएर, बङ्गलादेशमा पाकिस्तानको राम्रो रिलेसन थिएन। अब अहिले पाकिस्तानले के गर्यो भने बङ्गलादेशको थ्रु त्यो रेडिकल मुस्लिमहरूलाई प्रयोग गरेर उसले चाहिँ त्यहाँ गर्न खोज्यो। तेस्रो त्यहाँको बङ्गलादेशको घटना के हो भने म जाँदाखेरि 15 वर्षदेखि शेख हसिना शासन गरिरहनु भएको थियो। अब त्यहाँको प्रश्न चाहिँ के हो भने फलानु आएपछि फलानु विरोध गर्नै पर्ने र एकदम बहिष्कार गर्नु, एक्सट्रिमली बहिष्कार गर्नु, अहिले राहुल गान्धीले त्यही गरिरहेछ इन्डियामा, र अर्को आएपछि अर्को गर्ने भन्ने प्रकृतिले गर्दाखेरि उहाँहरूको चाहिँ विरोधीलाई एक्सेप्ट नगर्ने एउटा कल्चर कता कता स्थापित, पुरै होइन, कता कता स्थापित भएको देखिन्छ। अहिले पनि शेख हसिनाको पार्टीलाई आवामी लिगलाई ब्यान गरेको छ र उसले चुनाव लड्न पाएको छैन। त्यो भोट जम्मै सिफ्ट भयो अहिले के भने बिएनपीमा। हामीले बुझ्नु पर्दा बिएनपीमा सबै सिफ्ट भएको छ त्यो भोट र बङ्गलादेशको त्यो सिफ्ट हुँदाखेरि दोस्रो ठुलो घटना के भयो भने त्यहाँको हिन्दू माइनोरिटीलाई एकदम बढी चाहिँ सप्रेस गरियो बङ्गलादेशमा। त्यो माइनोरिटीलाई सप्रेस गर्दाखेरि त्यो माइनोरिटीले डरको मारे मुसलमानलाई भोट दियो भने गडबड हुन्छ भनेर उनीहरूले के गर्यो भने सबै भोटिङ प्याटर्न चाहिँ बिएनपीलाई हाले, किनभने बिएनपी भनेर टेस्टेड पार्टी भयो होइन। तपाईँहरूलाई मेरो भइरहेछ कि ओके, बिएनपीलाई सिफ्ट भएको छ अहिले त्यहाँको हिन्दू भोटरहरू। तपाईँहरूले भोटिङ रिजल्ट देख्नुभयो भने त्यहाँको पहिले 15-16% 16 सिट हिन्दूको आउँथ्यो भने अहिले तपाईँको जम्मा 3वटा सिट हिन्दूले जितेको छ। र त्यसरी त्यहाँको चाहिँ ट्राई के भइरहेछ भने इस्लामीकरण गर्ने कि अब नन इस्लामाइजेसन जाने भन्ने त्यहाँ चाहिँ कन्ट्रोभर्सी हो। त्यसको इम्प्याक्ट नेपालमा के हुन्छ? मैले देखेको नेपालमा भएको के छ भने हिजोका पोलिटिकल पार्टी फेलियर भएको चारवटा कारणले हो। नम्बर 1, ट्रान्सपरेन्सी बिल्कुलै छैन। नम्बर 2, हिजोका पोलिटिकल पार्टीले आफूलाई कसरी स्थापना गर्यो भनेदेखि म यो राज्यको सर्वसत्तावादी हुँ, सबै मेरै हातमा छ, मैले जे गर्दा पनि हुन्छ भन्ने हिसाबले काम गर्दाखेरि, अनि मैले पहिले पनि भन्ने गरेको छु टेलिभिजन रेडियोमा कि यो चाहिँ राज्य हाइज्याक भएको छ है, व्यक्तिगत इन्ट्रेस्टमा राज्यको पब्लिक इन्ट्रेस्ट व्यक्तिगत इन्ट्रेस्टमा हाइज्याक भयो राज्य, त्यसको परिणाम हो अहिलेको। र जेनजी मुभमेन्ट भनेको चाहिँ हामीले चाहिँ अकुमुलेटेड उसबाट हेर्नुपर्छ, थपिँदै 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 गरेर आएको। तपाईँले कहीँ देख्नुभएको छ अनइम्प्लोइमेन्ट? अहिले तपाईँ बजारमा गएर हेर्नुभयो भनेदेखि ठुल्ठुला कुरा किन गरेर नि प्रत्येक युवाहरू सबै चाहिँ उसमा के अरे के पठाउमा इङ्गेज छन्, सबै प्राइभेट मोटरसाइकलहरू पठाउमा इङ्गेज छन्। इम्प्लोइमेन्टको ढोका खोलेकै छैन सरकारले। राज्यमा इम्प्लोइमेन्ट दिने भनेको कि पुलिस हो कि आर्मी हो कि सशस्त्र, तिनवटा खुलेका छन् हल्का फुल्का। सरकारी निकाय टोटल बन्द छ, पब्लिक निकायहरू पब्लिक कर्पोरेसन सबै बन्द छन्, प्राइभेटमा छैन। इम्प्याक्ट त्यसको चाहिँ जम्मै मान्छे के भइरहेछ। म भर्खर 6 महिना अगाडि अमेरिका गएको थिएँ। अमेरिकामा बडा इन्ट्रेस्टिङ के, म यसरी घुमेँ, 8-10वटा राज्य घुम्दाखेरि मैले के पाएँ नेपालीहरूमा भने उनीहरूले करोडौँ रुपियाँ कलेक्सन गरेर युथ फोर्सहरूलाई, बालेन मार्काहरूलाई सपोर्ट गर्ने भनेर त्यसरी उनीहरू त्यतिखेरदेखि तातिरहेको थियो। बालेन भनेको हामीले चाहिँ अब मेम्बर कहिलेकाहीँ हेर्छौँ, एनालिसिस गर्दाखेरि अटोमेटिकली उदायो, यो भुइँफुट्टा हो, बतासे हो, होइन, बडा प्लान छ, स्ट्राटेजिक मुभमेन्ट छ, उनीहरूको प्लान छ।
र सबै प्रविधि प्रयोग गरिरहेको छ, टेक्नोलोजी प्रयोग गरिरहेको छ, उसको पछाडि विद्वत वर्ग लागिरहेको छ सबै काम गर्नलाई। र अब त्यो फ्रस्ट्रेटेड युवाहरूले के खोजे भने नयाँ चेन्ज खोजे, लिडरसिप खोजे, त्यसको परिणाम चाहिँ अब अहिले आउँदैछ। अब म चाहिँ सुशासन र मानवाधिकारको नेपालमा 22-25वटा जिल्लामा जान्छु प्रत्येक वर्ष। त्यो जाँदाखेरि त्यहाँ मैले के पाएँ भनेदेखि प्रत्येक नागरिकले के भन्छ भने अब त चेन्ज हुनुपर्छ सर। म पनि डेमोक्रेट हो, म त कङ्ग्रेस भन्दिनँ आफूलाई, म ब्रोड डेमोक्रेट भन्छु आफूलाई। तर मैले 25वटा 26वटा जिल्लामा जाँदाखेरि भर्खरैको रिपोर्टमा म भर्खर अस्ति नेपालगञ्जबाट आउँदैछु, कांग्रेस र एमालेकै साथीहरूले मलाई भित्र कोठामा लगेर सबै भत्ताभुङ्ग भयो बालेन आएपछि भन्छन्। अब के छ त त्यसमा? त्यो त हाम्रो क्वेरीको विषय हो नि। बालेन अब भविष्यमा यो आयो भने तहस नहस हुन्छ देश भनेर भन्ने कि यसमा के छ त? Why the people are following so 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 much to Balen? यो ठुलो क्वेसन हो। र बङ्गलादेशको इम्प्याक्ट भनेर चाहिँ नेपालमा भोटिङ प्याटर्नमा पुरानो पार्टी आउँछ भनेर कल्पना नगरे हुन्छ फेरि। त्यो स्ट्रेट भन्ने स्ट्रेटै हो त्यो। र बङ्गलादेशमा जुन प्याटर्नले भोटिङ भयो, मैले अघि दुई तिनवटा रिजन राखेको थिएँ। हिन्दू भोटर टोटल सिफ्ट भयो बिएनपीमा, माइनोरिटीलाई डर भयो त्यहाँ मुस्लिम इस्लामीकरण हुन्छ भनेर त्यो पार्टीहरू इस्लामीकरणका उसका प्रवक्ताहरू सबै फेल भए, जम्मा स्टुडेन्ट मुभमेन्ट गर्ने नेताले एउटा दुईवटा सिट लियो। तर तपाईँ हामीले प्रुभ गर्नुपर्ने पोलिटिक्समा के भने बालेन is already proved. खन्ती हिजो पनि 3 महिना 6 महिना अगाडि गठन भएको पार्टीले कति सिट ल्याएको थियो पार्लियामेन्टमा तपाईँ हामीलाई थाहा छ, त्यो त्यसै आउँदैन। अब इन्फर्मली कुरा गर्दाखेरि कति नेताहरूलाई तपाईँको ज्ञानेन्द्र बहादुर कार्कीलाई नै चुनाव जित्नलाई 3 दिन 4 दिन चुनाव स्टप गराएको छ धरानमा, सुनसरीमा। अब प्रचण्डजीलाई चुनाव जित्नलाई 3-4 दिन चुनाव रोक्यो, चुनाव काउन्टिङै बन्द गरेको छ। चित्रबहादुरजीको केस होला, हामीसँग थुप्रै केस छन् त्यस्ता। तर त्यो व्याख्या गरेर त्यो यस्तो भयो अब यस्तो हुन्छ भन्ने अहिलेको समय होइन। समय के हो त भन्दा हामीले चाहिँ हेर्ने के हो भने स्ट्राटेजिक मुभमेन्ट कसले कसरी गरिरहेछ एनालिसिस गर्ने हो। एनालिसिसमा तपाईँ हामी मैले गर्दाखेरि अब आउने पार्टी, आउने जुन नयाँ पार्टी छ त्यसले मलाई लाग्छ 100 अबोभ जान्छ। मेरो फोरकास्ट हो यो। मैले यो धेरै अगाडिदेखि पनि उहाँ भूपालजीसँग इन्फर्मली म कुरा गर्दा पनि मैले चाहिँ फोरकास्ट गरेको छु। बङ्गलादेशको ब्याकग्राउन्ड भनेको अहिलेको जुन मुभमेन्ट थियो इस्लामिक मुभमेन्ट हो, त्यो अघि पनि कुरा उठेकै हो। र पाकिस्तानले आफ्नो सर्भाइभल टेस्ट गर्नलाई इन्डियालाई च्यालेन्ज गर्नलाई बङ्गलादेशलाई युज गर्न खोज्यो। बङ्गलादेश र इन्डियाको राम्रो सम्बन्ध, के अरे पाकिस्तानको राम्रो सम्बन्ध थिएन यो बिचमा। अहिले भर्खर यो चाहिँ नयाँ ऊ आएपछि आन्दोलन पछाडिको जुन गभर्मेन्ट बन्यो, प्रोफेसर युनुस बने, उनले चाहिँ पाकिस्तानसँग बढी कन्ट्याक्ट गरेर उ गर्न खोजे, च्यालेन्ज गर्न खोजेको इन्डियालाई। किनभने अब जब युनुसको ब्याकग्राउन्ड बुझ्नुभयो भने युनुसलाई नोबेल प्राइज पुर्याउनलाई बराक ओबामाको हात छ। अब उनी युनुसले नोबेल प्राइज पाए, युनुसको त मुद्दा पनि छ त्यहाँ, आफ्नै कोअपरेटिभहरूमा काम गर्दाखेरि त्यो सेभिङ क्रेडिटमा कर्मचारीले दुःख दिएको, तलब राम्रोसँग नदिएको भन्ने त्यस्तो केस छ। अब जहाँसम्म बङ्गलादेशको मोडल छ, बङ्गलादेश शेख हसिना किन हटिन्? हामीले सुनेअनुसार जानेअनुसार त अमेरिकाले स्ट्राटेजिक टापु मागेको थियो एउटा रणनीतिको उसमा, त्यो आफ्नो राख्नलाई सैन्य अड्डा राख्नलाई उसले दिएनन् भनेर हटायो भन्ने छ। अब सुपर पावरको बिचमा हामी नजाउँ, चाइनाले पनि गर्न सक्छ, इन्डियाले पनि गर्न सक्छ, जो पावरफुल छ त्यसले गर्छ, नालायकले अर्काको सहने हो। नालायकको थ्योरी चाहिँ के हुन्छ भने फलानले गर्दा यस्तो भयो, फलानले गर्दा यस्तो भयो, अमेरिकाले फलानलाई राख्यो भन्ने हो। अमेरिकन ओके नम्बर 1। अब बङ्गलादेशको थ्योरी नै लागु हुन्छ, चुनाव हामी जित्छौँ भन्ने चाहिँ अब दिवा स्वप्न देख्न पाइन्छ। बङ्गलादेशको एकदम फरक छ। बिएनपीलाई मैले अघि भनेपछि बिएनपीलाई भोट आएको के भने माइनोरिटीहरू जति पनि थिए डराएर सबै उसैलाई भोट हाले, शेख हसिनाको पार्टीले भोट नहाले अन्त कहाँ हाल्ने, इस्लामिस्टलाई दिन खोजेन उनले त्यहाँ दिए, सबै त्यो एकुमुलेट भएर त्यसरी भएको थियो। त्यसो हुनाले त्यो मोडल यहाँ फिट हुँदैन। यहाँ नेपालमा चाहिँ हुने भनेको चेन्ज हुन्छ। अर्को कुरा बालेनजी भनेका बतासे अन्डा होइनन्, किनभने टेस्टेड मान्छे हो। नगरपालिकामा यत्रो ठुलो नगरपालिकामा 8-10वटा मिनिस्ट्रीको बराबरको बजेट छ त्यहाँ, र त्यहाँ कर्मचारी हेर्नुभयो भने म पनि त्यहाँ त ट्रेनिङ दिइरहन्छु कर्मचारीलाई सबैलाई, त्यहाँ हेर्ने हो भने त्यति स्ट्रेन्थ भएको अर्गनाइजेसनमा जितेर र 3 वर्ष लगभग बस्यो भने त्यो कार्यकालमा काहीँ काहीँ त्यो काम गरेन भन्ने विवाद आएर उनको, र तपाईँ हामीले अब्जर्भेसन गर्दाखेरि चेन्ज कति भएको छ त्यो पनि हुन्छ। र अर्को कुरा पुराना पुस्ताले नयाँलाई एक्सेप्ट हतपति किन गर्दैन भने मैले पनि छोरालाई यो गरी खाँदैन भन्छ, त्यस्तै हो। त्यो भन्ने चाहिँ अधिकार बुढालाई हुन्छ, तर पोलिटिक्समा स्टन्ट त हुन्छ नि, यो चुनाव हो, चुनावको बेला हुने स्टन्टहरू ती त्यसो इम्प्याक्ट त खासै केही हुँदैन। अर्को कुरा तपाईँ हाम्रो ब्युटी के छ भने नेपाली सोसाइटीको भूकम्प गएपछि घर लडेको छ, मान्छे किचेर मरेका छन्, मैले देखाएको छु, छेउमा बसेर तास खेलिरहेछन्, हाँसिरहेछन्। मेरो अब अमेरिका र नर्वेको प्रोफेसर आएको थियो, अनि अचम्म माने उनीहरूले, के भयो भन्दाखेरि यो नेपाली जाति हो, शङ्करजीको भूमि हो, यस्तै हो, मान्छे चिन्ता भए पनि खासै चिन्तित हुँदैनन् भन्ने। त्यत्रो अरू देशमा भएदेखि कतिजना मान्छे मारिएका हुन् बालबालिकाहरू हाम्रा, प्लस त्यसको जिम्मेवारी लिएको पुराना नेताले कहीँ सुन्नु भएको छ? प्राइम मिनिस्टरको रोल के हो त? त्यसो भए किन हुने प्राइम मिनिस्टर? उहाँको नेतृत्वमा चलेको सरकारले चलाएको गोली छ, त्यसको जवाब दिनुपर्छ नि। मैले त्यही भएर एकाउन्टेबिलिटी खै अहिले सुशासनको थ्योरी भनेको transparency, accountability, rule of law, good governance भनेको कानुनको शासन हो। तपाईँ जहाँ पदमा हुनुहुन्छ त्यसको जिम्मेवारी लिनुपर्छ।
नागरिकप्रति जिम्मेवारी हुनुपर्छ। संविधानमा रुल अफ ल लेखेको छ, तर तपाईँ हामीले त्यसको जवाब दिन सकेनौँ। एक शब्द अहिले पनि आएको छैन। बालेनले गोली चलायो भनेर चाहिँ प्रश्न आउँछ क्या, बाटोमा सुन्छु म उहाँहरूको कार्यकर्ताबाट, यो बालेनसँग कहाँबाट आयो बन्दुक? बन्दुक त चलायो, त्यो बन्दुक त तपाईँको पुलिसको हातमा छ, लेखकजीको पुलिस हो, प्राइम मिनिस्टरले को अन्तर्गतमा बस्छ, पुलिस डिपार्टमेन्टको हेड छ, त्यसले चलाउँछ। त्यस कारणले गर्दाखेरि त्यो गलत थ्योराइजेसन भएको छ। यो जो जिम्मेवार पदमा बसेको छ त्यसले यसको जवाब दिनुपर्छ। दोस्रो नम्बरमा सबभन्दा ठुलो इस्यु तपाईँ हामीले अहिलेको गिरिबन्धु केस आयो, जनताले क्लियर आन्सर पाए? पाएको छैन अहिले पनि सत्ताधारी दलबाट। बालुवाटारको केस आयो, कसैले क्लियर जवाब दिन सकेको छ? यो होइन यस्तो हो भनेर त्यो जम्मा बसेका पार्टीका नेतृत्व लिने वर्ग, सरकारको नेतृत्व लिने वर्गले त्यो जिम्मेवारी लिएर दिनुपर्छ जवाब। त्यो जनताले क्लियर गर्दै जानुपर्छ। त्यो
तपाईँको प्रोजेक्सन चाहिँ डाक्टर साहब 1 2 3 4 5 गरेर पोजिसन राख्नु पर्यो भने अबको चुनावबाट देखिने सम्भावित परिणामको सिटसहितको तपाईँको कुनै प्रोजेक्सन छ भने कृपया सुनौ न। 1 2 3 4 5।
सिटको प्रोजेक्सन त म गर्न सक्दिनँ। लार्जेस्ट पार्टी चाहिँ तपाईँको रास्वपा नै हुन्छ। किनभने मेरो अनुभव तपाईँहरूले बुझ्नुपर्छ भने कहाँ जानुपर्छ भने मसँगबाट बुझ्नुभन्दा पनि काठमाडौँमा बसेका ठुल्ठुला गफ गर्ने भन्दा पनि चिया पसलमा गएर चुपचाप सुन्नुपर्छ, फुटपाथमा गएर चुपचाप सुन्नुपर्छ, ट्रान्सपोर्टमा बसमा हिँड्दाखेरि चुपचाप सुन्नुपर्छ, ट्याक्सीमा हिँड्दाखेरि चुपचाप, पठाउको पछाडि बस्दाखेरि पठाउवालाले के भन्छ भनेर जिस्काउनुपर्छ। त्यो सबै आन्सर 100% मलाई के आएको छैन। यसपालि त सर यसो भन्छन्, जो पनि त्यही भनिरहेको छ। म छक्क परेँ। डाई हार्ड कार्यकर्ता हिजो नेपाल नेकपा एमालेका मेरा रिलेसनमा पर्छ, त्यो घरमा लागु हुँदैन। आएका थिए महिलाहरू 8-10 जना, कहिले जिन्दगीमा चेन्ज नगऱ्यो भोट, उनीहरूले घन्टी हल्लाउँदै बुवा काका यसपालि त यसमा है दायाँ बायाँ नगर्ने भन्छन्। खोइ के हो त्यो भनेको भने मैले अब रास्वपालाई मैले प्रश्न गर्नुभन्दा पनि प्रश्न मैले के गर्नुपर्छ, मेरो देशमा सरकार छ कि छैन? जलाएँ मैले यो बदमासी एकछिन अहिले होइन, हिजो जलाएँ भन्दा रास्वपाको सरकार भन्ने छैन क्यारे, अहिले इन्डिपेन्डेन्टवाला होला त्यो, रास्वपाको नभनौँ त्यसलाई।
रास्वपाको सरकार छ त सर।
प्रमुख चिफ जस्टिस जहाँ जुन देशमा ल्याएर राखिन्छ त्यहाँ चाहिँ इन्डिपेन्डेन्ट सरकार हो भन्ने अर्थमा बुझिन्छ है संसारभरिमा। अब योभन्दा अहिले खिलराज रेग्मी पनि आएको थियो नि त, रास्वपाको त होइन नि त। तर त्यसमा इन्डिपेन्डेन्ट भनेपछि जुडिसियरीमा बस्ने मान्छे जहिले पनि निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, न्यायपूर्ण हुन्छ भन्ने अर्थ लाग्छ त्यो जुडिसियरीमा, त्यही भएर ल्याउँछन् संसारमा। बङ्गलादेशमा पनि भएको छ कतिचोटि त्यो। त्यस हुनाले सरकारमा बस्ने मान्छेले क्लियर गरेर रिसर्च गरेर दिने जिम्मेवारी हो। मैले भन्दै मैले फलानालाई मारेँ भनेर पुलिसले समातेर लैजान, तर पुलिसहरूले के भन्छ मलाई, तपाईँलाई अनुसन्धान गर्नुपर्छ हो कि होइन, प्रमाणित नगरिकन म छोड्दिनँ बस्नुहोस् भन्छ, राख्छ। अनि जब उसलाई प्रमाण फेला पर्छ पुलिसले पाएपछि अदालतमा लान्छ नि त। त्यो खै त सरकारले गरेको, हिजोको सरकारले। दोस्रो सबभन्दा ठुलो मेरो कन्सर्न के हो भने म स्टुडेन्ट अफ पब्लिक एडमिनिस्ट्रेसनको नाताले सरकारमा बसेको व्यक्तिले हेलिकप्टर चढेर भागिरहेछ, देश ठुलो भ्याकुम छ, त्यसले त्यतिखेर कतिखेर केही पनि हुनसक्छ, कसैले पनि केही पनि गर्न सक्छ। गृहमन्त्री भागिरहेछ, मन्त्री क्वार्टरमा गएर मन्त्रीको परिवारदेखि लिएर सबै हेलिकप्टरमा भागिरहेछन्, प्रधानमन्त्री कहाँ छ थाहा छैन, मन्त्री कहाँ छन् थाहा छैन। अब
छाती थाप्न सकिने अवस्था थियो र भने छाती थाप्न सकिन्थ्यो र गोली थाप्न सकिन्थ्यो र
होइन कसले गर्ने? होइन, थाप्ने नथाप्ने भन्ने प्रश्न होइन। मैले प्रश्न फेरि के गरेँ भने त्यो सबै जिम्मेवारी, सुशासनको जिम्मेवारी सबै लिने भने सरकार नै हो।
अनि ब्यारिकेड तोडेर संसद भवन जलाउन जानेहरूलाई के
जनता त निहत्था हुन्छ नि त। 62-63मा नि गरेको थियो नि, 62-63को आन्दोलन भएको थियो, कतिजना मरेको थिए?
त्यही त, त्यो सही हो होइन? निषेध क्षेत्र तोडेर जाने।
23 जना कति। त्यस्तो हो भने त डिसिजन सबै नियम पालना गर्ने हो भने त हामीले रोडमा पनि त्यही फलो गर्नु पऱ्यो, लेन ड्राइभ गर्नु पऱ्यो हामीले जनताले पनि। र लेन ड्राइभ नगर्दाखेरि पुलिसले समात्छ, फाइन गर्छ, त्यो नियम बनाएको छ। र सबै अन्तिममा तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ के भने जवाबदेही सरकार हुन्छ है। जनता, मसँग त केही पनि छैन, हतियार पनि छैन, केही पनि छैन, म त भिड लिएर जाने, उक्साउँछु भिडमा। अब भिडमा कसले उक्सायो? त्यो नेतालाई समातेर राखेर कारवाही गर्ने जिम्मा चाहिँ सरकारको। मेरो नजरमा यसपालि युथहरूकै बन्छ।
हजुर, भनेको
यो मेरो क्याटेगोरिकल्ली तपाईँले लेखेर राख्नुहोस्, भविष्यमा फेरि तपाईँले मौका पाउनुहुने मलाई भेट्नु होला।
पहिलो दल।
पहिलो दल अब रास्वपा होस् कि युथहरूकै बन्छ। दोस्रो नम्बरमा मलाई अब लाग्छ जहाँसम्म अहिले चाहिँ काङ्ग्रेसको डेथ भइसकेको थियो, गगन थापा आएर सास फेरेको छ। मैले के त्यो भनिनँ, गगन थापा आएपछि अलिकति बिउजिएको छ काङ्ग्रेस। हामीसँग युथ छ, केही बोल्ने मान्छे छ, केही गर्ने मान्छे छ, न जिब्रो छ न कान छ न केही छ न केही छ, त्यस्तो मान्छे छैन है अब भन्ने चाहिँ आएको हुनाले कमसेकम त्यो खेमामा बस्ने युवाहरूलाई पनि आश जागेको छ र त्यसले कतिको इम्प्याक्ट गर्छ मलाई थाहा भएन। मैले अघि के भने भने बङ्गलादेशलाई बुझ्नु सक्नुहुन्छ भने तिनवटा कल्चरबाट हुर्किएको बङ्गलादेश। व्यवहार सबै हिन्दू कल्चर छ, बिहा गर्दा लाउँदा टिकै लाउँछन्, महिलाहरूले पनि साडी लाउँछन्, त्यो गर्छन् सबै।
गर्दा सबै हाम्रो हिन्दू देवदेवताको सबै नाम छ मुसलमान देश भए पनि। अब भर्सक ठुला पढालेखा मान्छेले यताउता विद्वानले दाढी पनि राख्न चाहँदैन, महिलाहरू पनि लाउँदैन बुर्का। अर्को एजुकेटेड मास छ बङ्गलादेशमा, हाइली एजुकेटेड मास छ बङ्गलादेशको। अब शिक्षाको विदेशमा गएर हेर्नु त असाध्यै राम्रो ठाउँ पोजिसनमा छन् विदेशमा। त्यसले पनि बङ्गलादेश तेस्रो डेमोक्रेटिकली बङ्गलादेश कन्सियस छ। चौथो बङ्गलादेशको रिपिट हुँदैन भनेको के भने बङ्गलादेशमा त प्रयास भएको जमाते इस्लामीले नै इस्लामिक राष्ट्र खडा गर्न त्यो दारी र लामो छोटो सुरुवाल अरबियन गर्न खोजेको, जबकि अरबमा नै त्यो म तपाईँको दुबईमा जाँदा, उसमा जाँदा, साउदी अरबमा जाँदा म पाउँदिनँ, एकदम लिबरल छन्। अस्ति भर्खर पनि म एउटा चाहिँ त्यो के अरे जोर्डन कन्ट्री मुसलमानै हो, कहीँ देखेँदैन, हाइली एजुकेटेड छन् सबै। तर तपाईँले यहाँ चाहिँ गरिबीलाई, बङ्गलादेशमा गरिबीलाई सेल गर्न खोजेको छ त्यहाँ। हाम्रोमा त्यस्तो चरम गरिबी पनि छैन, चरम अशिक्षा पनि छैन हाम्रोमा, र मान्छे एकदम कन्सियस छन्, युथहरू बढी जागरुक छन् हाम्रोमा। युथहरू पोलिटिकली अनकन्सियस छैनन् है, फेरि पोलिटिकली कन्सियस छन् नेपालका युथहरू। मैले एकदम अब्जर्भ गरेको कुरा हो। अब पढेलेखा नभए पनि महिलाहरू पुरुषहरू पनि गाउँमा बस्नेहरू पनि जागृत छन् एकदम। त्यो बङ्गलादेशमा पाउनुहुन्न तपाईँ कहिले पनि। गर्ने फेरि जनताको भोट लिने भन्ने कुरा देशमा चाहिँ अर्थतन्त्र तबाह गर्ने हो। जहिले अहिले पनि ग्रे जोनमा छ हाम्रो नेपाल आर्थिक रूपमा। त्यो ग्रे जोन भनेको के भने विश्व ब्याङ्कले कसले आइएमएफले चाहिँ ऋण नदिनको लागि ग्रे जोन भनेको हो। हामीले ऋणै लिएनौँ, के गर्छ तेरो पैसा भनेर खासै केही लाग्दैन। तर।